स्वागत छ तपाईलाई uncle NC's horror story YouTube च्यानलमा। यहाँ हामी तपाईका लागि वास्तविक अनुभव र कल्पनाको मिश्रणमा आधारित डरलाग्दो र रहस्यमय कथाहरू प्रस्तुत गर्दछौँ। आजको हाम्रो कथा त्यो माछा पोखरी शीर्षकमा आधारित छ, जुन डरलाग्दो अनुभवसँग गाँसिएको छ। यदि तपाईलाई डर र रहस्यमय मनपर्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोस्। आउनुहोस् आजको कथाको सुरुवात गरौँ। गाउँको पश्चिमतिर एउटा पुरानो पोखरी थियो, जसलाई स्थानीयहरूले त्यो माछा पोखरी भनेर चिन्थे। पोखरी गहिरो कालो पानीले भरिएको थियो। त्यस पोखरीको बारेमा धेरै किसिमका हल्लाहरू थिए। भूत प्रेतको बास भएको, मानिसहरू हराएको र रातिको समयमा अनौठो आवाज सुन्ने कुरा गाउँलेहरूले बारम्बार भनेका थिए। कथा सुरु हुन्छ त्यो पोखरीको इतिहासबाट। पोखरीको इतिहास धेरै पुरानो थियो। करिब 50 वर्ष अघि यो पोखरीमा गाउँका मानिसहरूले माछा मार्ने, नुहाउने र खेतका लागि पानीको स्रोतका रूपमा प्रयोग गर्ने गर्दथे। तर एउटा घटना भयो जसले पोखरीलाई डरलाग्दो बनायो। त्यो वर्ष असोजको अन्तिमतिर एउटा बालक पोखरीमा डुबेर बेपत्ता भयो। उसको शव कहिल्यै भेटेन। त्यसपछि गाउँलेहरूले रातको समयमा पोखरीबाट रुँदै गरेको आवाज सुन्न थाले, मानौ कुनै बालकले आफ्नो आमालाई बोलाउँदैछ। पोखरीको बारेमा अगुवा फैलिन थालेपछि गाउँलेहरूले त्यहाँ जान छोडे। तर केही मानिसहरू यसलाई भ्रम मात्र मान्थे। एक दिन एकजना माछा मार्न पोखरीमा गए। उनको नाम धनबहादुर थियो। धनबहादुरलाई डर भन्ने चिजमा विश्वास नै थिएन। उनले आफ्नो जाल फ्यालेर माछा मार्न थाल्दा पोखरीबाट ठुलो छाया देखिन्छ। त्यो छाया सिधै उनको जालतिर आयो। डराएर उनले जाल छोडेर भागे। उनले गाउँ फर्केर भने, पोखरीमा केही अनौठो त छ, त्यहाँ माछा होइन, केही डरलाग्दो चिज छ। कथाको मुख्य पात्र सन्देश, जो सहरबाट गाउँ फर्किएको थियो। पोखरीको बारेमा धेरै कुरा सुनेको थियो उसले। सन्देश विज्ञानको विद्यार्थी थियो र उसलाई भूतप्रेतमा विश्वासै थिएन। सन्देशले पोखरीको रहस्य पत्ता लगाउने निर्णय गर्यो। गाउँलेहरूले उसलाई धेरै पटक सावधान गराउँदै थिए, तर उसले कसैको कुरा सुनेन। सन्देशले एक रात पोखरीको छेउमा पाल टाँगेर रातभर बस्ने योजना बनायो। उसले आफ्नो क्यामेरा, टर्च लाइट र केही उपकरण लिएर पोखरीमा पुग्यो। रातको 12 बजे पोखरी शान्त थियो, तर त्यसपछि उसले केही अजीब आवाजहरू सुने। पानीमा हलचल सुरु भयो र उसको टर्च लाइट अचानक निभ्यो। सन्देशले आफ्नो क्यामेराको फ्ल्यास अन गरेर पोखरीको पानीतिर हेऱ्यो। त्यहाँ एउटा सानो बालकको आकृति थियो। बालकले रुँदै भने, तिमीले मलाई किन बचाएनौ? सन्देश डरायो, तर उसले सोध्यो, तिमी को हौ? तिमीले के चाहन्छौ? बालकको आवाज गहिरो हुँदै गयो, मलाई न्याय चाहिन्छ। मेरो मृत्यु सामान्य थिएन। मर्नु अघि मलाई यस पोखरीमा कसैले धकेलेको थियो। सन्देशले गाउँमा गएर बुढापाकाहरूलाई सोध्न थाल्यो। बल्ल उसले थाहा पायो, त्यो बालक धनबहादुरको छोरोको आत्मा रहेछ। धनबहादुरकै गल्तीले बालक पोखरीमा डुबेर मरेको रहेछ। सन्देशले बालकको आत्मा मुक्त गर्न केही धार्मिक विधि गर्नुपर्ने निर्णय गर्यो। गाउँका पुजारीसँग सल्लाह गरेर उनले पोखरीको पूजा गरे। बालकको आत्मा शान्त भयो, तर जाने बेलामा उसले चेतावनी दियो, त्यो पोखरीमा कहिले लालच लिएर नआउनु, यहाँ सत्य र पवित्रको मात्र स्थान छ। त्यस घटनापछि पोखरी फेरि शान्त रह्यो। गाउँलेहरूले त्यो पोखरीलाई पूजा गर्न थाले र सन्देशले आफ्नो डरलाई जितेर गाउँमा एउटा कथा छोडेर गयो। यसरी हाम्रो कथा त्यो माछा पोखरी यहाँ समाप्त हुन्छ। नेपाल र भारतका कैयौँ ठाउँमा विभिन्न प्रकारका भुतिया र अन्धविश्वासका कुराहरू प्रचलित छन्। यस्ता कथाहरूले मानिसलाई डरको एक नयाँ रूप देखाउँछन् र प्राचीन विश्वास र आध्यात्मिकता बीचको सीमा पार गर्छन्। देहरादुन हिमालयको छाया छ, त्यहाँ पनि यस्ता डराउने घटनाहरूका गहिरा र अज्ञात रहस्यहरू लुकेको छ।
आजको कथा पनि यही देहरादूनको एक पुरानो र सुनसान घरको बारेमा छ, जहाँ यक्षिणीको अठोटले एक युवतीको जीवन बदलिदिन्छ। कथा सुरु हुन्छ यहाँबाट। सुभाष, एक युवा पत्रकार, जसले देहरादूनका प्राचीन मन्दिर र इतिहासका अनगण्य स्थानहरूको अनुसन्धान गर्ने निर्णय गरेको थियो। उसको उद्देश्य केवल लेख लेख्नु थिएन, उनले यथार्थका घटनाहरू खोज्न र उनका असल रहस्यहरू सार्वजनिक गर्न चाहन्थ्यो। एक दिन सुभाषलाई एउटा पुरानो मन्दिरको बारेमा थाहा भयो, जुन सधैँ डर र रहस्यमय घटनाहरूको केन्द्र बन्दै आएको थियो। यस मन्दिरको नाम थियो ताम्रकुण्ड मन्दिर। सुभाषलाई यो मन्दिरको बारेमा सुनेपछि केही अनौठो र आकर्षक लागेको थियो। मन्दिरको वरिपरि धेरै पुराना कथाहरू र अन्धविश्वासहरू फैलिएका थिए। मन्दिरका नजिकैका स्थानीय मानिसहरू त्यहाँ जान चाहँदैनथे। केटीहरू भन्दथे कि मन्दिरको आसपासको स्थानमा यक्षिणीको अस्तित्व छ। यक्षिणी, सुभाषले यो नाम पहिले कहिल्यै सुनेको थिएन, तर त्यो शब्दले उनलाई एक चासो दियो। उनको अनुसन्धान यहीँबाट सुरु भएको थियो। सुभाषले मन्दिर र आसपासका गाउँहरूमा प्रश्न गरिरह्यो। धेरै मानिसहरू उसलाई डरको साथ जवाब दिन्थे, तिमीले यो कुरा जान्न चाहन्छौ भने मन्दिरको पर्खालमा केही हेर्न नजाऊ। यो सुनेर सुभाषलाई अझै बढी जिज्ञासा जाग्यो। अन्त सुभाषले एक स्थानीय बुढी महिलासँग भेट गर्यो। उसले उसको जिज्ञासालाई बुझेर भने, तिमी यक्षिणीको बारेमा के जान्न चाहन्छौ? उसको अस्तित्व यहाँका पुराना कथामा छ। यक्षिणी एक प्रकारको स्त्री र आत्मा हो, जो प्राचीन समयमा अन्धविश्वास र श्रापबाट उत्पन्न भई जीवित मानिसहरूको शिकार बनाउँछ। सुभाषलाई अझै बढी चासो लाग्यो र उसले बुढी महिलाबाट यक्षिणीको बारेमा सबै कुरा बुझ्न चाहेको थियो। महिलाले भने, यक्षिणी कुनै सामान्य आत्मा होइन, यो शक्तिशाली छ। भनिन्छ उसले ती पुरुषहरूलाई शिकार बनाउँछन् जसलाई वो प्रेम गर्छ र उनीहरूको आत्मा उसँग बन्धनमा पर्छ। सुभाषले धेरै दिनसम्म मन्दिरको वरिपरि घुम्यो। रातभर मन्दिरको पर्खालमा ध्यान दिएर बसेको थियो। एक रात मन्दिरको छायामा केही अनौठो घटना घट्न थाल्यो। मन्दिरको पुरानो ढोकामा एक गहिरो शीतलता र अन्धकार फैलिएको थियो। सुभाषको दिल धड्किन थालेको थियो, तर उसको जिज्ञासा अझै त्यत्तिकै बलियो थियो। त्यही रात जब सुभाष मन्दिरको नजिक पुग्यो, उसले एक अनौठो दृश्य देख्यो। मन्दिरको पर्खालमा एक युवतीको छाया थियो। उसको शरीर र अनुहार अन्धकारमा हराएको थियो। त्यो दृश्य देखेर सुभाषको हृदयले एकदमै गति बढाइदियो। उसले छायामा देखेको युवतीलाई सम्बोधन गर्यो, तिमी को हौ? युवतीको छायाले सुभाषलाई जवाब दिँदै भन्यो,
म यक्षिणी हुँ।
यो शब्द सुनेपछि सुभाषको शरीर थोरै काँप्यो। यक्षिणी भन्ने यो नामले उनलाई अज्ञात डरको सामना गराउन थालेको थियो। युवतीले थप भन्यो,
मैले सधैँ यस भूमिमा शिकार खोजिरहेकी छु।
सुभाष केही समयसम्म अडियो, के गर्ने थाहा पाउँदैन थियो। यक्षिणीको शिकार बन्नु भनेको नरकको बाटोमा जाने जस्तो थियो। यसले उसलाई सम्पूर्ण अस्तित्वको अर्थसँग झम्ट्याउँदै थियो। युवती, जसको नाम साध्वी थियो, सुभाषसँग भन्यो,
तिमी मसँग रहन चाहन्छौ भने मेरो प्रेम स्वीकार गर। म तिमीलाई सदा सर्वदा आफ्नोसँग राख्न चाहन्छु।
सुभाषको हृदयले डरको साथ गहिरो सङ्घर्ष गरिरहेको थियो। उसका मनमा दुई भावनाहरू खेलिरहेका थिए। एउटा जुन त्यो यक्षिणीलाई हराउन चाहन्थ्यो र अर्को जुन उसको अजीब आकर्षणमा फसिरहेको थियो। सुभाषले कुनै निर्णय लिन सकेन, तर यो कुरा निश्चय थियो कि त्यस रातको पछि मन्दिरको रहस्य अझै पुरा रूपमा खुल्ने थिएन। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोस्। थप डर, रहस्य र रोमाञ्चक कथाहरूको लागि हामीसँगै रहनुहोस्। तपाईँको माया र समर्थन नै हाम्रो प्रेरणा हो। धन्यवाद।